तत्कालीन सशस्त्र विद्रोही माओवादी र नेपाल सरकार बीच 2063 मङ्सिर 5मा विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको 12 वर्षपछि बल्ल शान्ति प्रक्रिया टुङ्गोमा पुग्ने पलाएको आशामा तुषारापात भइरहेको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पास भएर कानून बनेपछि शान्ति प्रक्रिया टुङ्गिने भनेर पलाएको आशामा फेरि राजनीतिक दाउपेच सुरु भइसकेको छ। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी दलका नेता पुष्पकमल दाहालसँग संक्रमणकालीन न्यायका सम्बन्धमा छलफल गर्न खोज्दा समय उपलब्ध नभएको भने। सत्तामा रहँदा र विपक्षमा रहँदाका फरक फरक मान्यता तथा विपक्षमा रहँदा एजेन्डाका भन्दा पनि राजनीतिक पूर्वाग्रहका आधारमा दलहरूले असहयोग गर्दा संक्रमणकालीन न्याय जस्तो गम्भीर विषय सधैँ अलपत्र पर्दै आएको छ। नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र यस विषयमा निरन्तर संवाद गरेर प्रभावितलाई न्याय दिनुपर्नेमा पन्छिरहेका छन्। तीन दल मध्ये जुन दल विपक्षमा हुन्छ उसले सत्तालाई जिम्मेवार बनाउने भन्दा अप्ठ्यारो पार्ने काम गर्दै आएका छन्। द्वन्द्वकालीन घटनाका दोषीलाई सजाय र पीडितलाई न्याय दिलाउने विषय बहस, छलफल र वार्ता भएको 2 दशक जति भयो। पात्र उही छन्, तर उनीहरू शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन गम्भीर नै छैनन्। तर द्वन्द्व पीडितका लागि न्यायको बाटो झन झन जटिल बन्दै गएको छ। बल्ल बल्ल गठन भएका सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग 2 वर्षभन्दा लामो समयदेखि पदाधिकारी विहीन छन्। आयोगमा उजुरीका चाङ छन्। सत्य निरूपण आयोगमा 60,000 भन्दा बढी र बेपत्ता छानबिन आयोगमा 3,000 भन्दा बढी उजुरी छन्। तर ती उजुरीमाथि छानबिन गरेर पीडितलाई न्याय दिलाउनु पर्नेमा संक्रमणकालीन न्याय राजनीतिक दाउपेचमा रुमल्लिरहेको छ। यसमा धेरै अलमल भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व महान्यायाधिवक्ता अग्नि खरेललाई विशेष जिम्मेवारी सहित संक्रमणकालीन न्यायको काम टुङ्गो लगाउन जिम्मा दिएका छन्। ती दुई आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया टुङ्गो लगाउन शीर्ष तीन दल नेपाली कांग्रेस, नेकपा एमाले तथा माओवादी केन्द्रका शीर्ष नेता एक ठाउँमा बस्न सकेका छैनन्। माओवादी केन्द्रका अध्यक्षले समय नदिएकाले छलफल टुङ्गोमा पुग्न नसकेको प्रधानमन्त्री ओलीले संसदमै भनिसकेका छन्। विपक्षी माओवादी केन्द्र भने संक्रमणकालीन न्याय सम्बन्धी काम टुङ्ग्याउन मुख्य राजनीतिक दलहरूको सहमति चाहिने र त्यसमा वर्तमान सत्तारूढ दलहरू नै तयार नभएको तर्क गरिरहेका छन्। आयोगका पदाधिकारी नियुक्त गर्दा योग्य र सर्वस्वीकार्य हुनुपर्ने उसको अडान छ, तर वास्तवमा आयोगका पदाधिकारीमा भागबण्डा नमिलेकाले नै ढिलाइले सीमा नाघिसकेको स्पष्ट छ। प्रधानमन्त्रीले विपक्षले समय दिएन भन्ने र विपक्षले सत्तारूढ दलले नचाहेको भनेर आरोप प्रत्यारोप गरे पनि खास विवाद दुवै आयोगमा अध्यक्ष र सदस्य कसरी भागबण्डा गर्ने भन्नेमै छ। दुई आयोगको अध्यक्षमा तिनै दलको दाबी छ। सदस्य नियुक्तिमा पनि कसले कति लिने भन्ने भागबण्डाको सकस छ। संक्रमणकालीन न्याय सम्बन्धी कानून बनेको पनि झण्डै 8 महिना भइसकेको छ। यो कानून प्रतिनिधि सभाबाट साउन 30 र राष्ट्रिय सभाबाट भदौ 6 गते पारित भएको हो। कानून बनेको 2 महिनापछि कार्तिक पहिलो साता मात्र पदाधिकारी सिफारिस समिति गठन भयो, तर समितिमा एक मत नहुँदा पदाधिकारी सिफारिस नगरी भङ्ग भयो। अब फेरि नयाँ समिति बनाएर पदाधिकारी सिफारिस गर्ने कि पुरानै समितिलाई जिम्मा दिने भन्ने निर्णय भएको छैन। संक्रमणकालीन न्याय जस्तो संवेदनशील विषयलाई राष्ट्रिय एजेन्डा बनाएर तीन दल एक मत हुनुपर्नेमा सत्तामा को छ भन्ने दृष्टिकोणले हेर्दा यो राजनीतिक दाउपेचको विषय मात्र बनिरहेको छ। यही कारण करिब 2 दशकदेखिको संक्रमणकालीन न्याय अलपत्र परिरहेको छ। अब भने शान्ति प्रक्रियाका नाममा नेपाली महँगो मूल्य चुक्ता गर्ने पक्षमा छैनन् भन्ने शासक वर्गले हेक्का राख्नै पर्छ।